जय सुब्बा देउराली माता। ल, यहाँ दर्शन गरिहाल्नु।
दिनको सुरुवात आफ्नै घरेसा बारीमा फलेको आलुको सब्जी, सागको सब्जी, मुलाको अचार, भाङको चटनी, अलिक।
उकालो चाहिँ बाटो अब चाहिँ साँघुरो हुन्छ, होइन? अब चाहिँ हामी सुब्बा देउराली मन्दिरको नजिक नजिक छौँ, लगभग 2 किलोमिटर अब धेरै।
पन्थी मिस अरुण खै?
पूजा सुजा गर्न त मिल्दैन हामीलाई। अनि के भन्छ अरे, गर्ने यसो हल्का।
भिडभाड कति? हामी गोरु भैँस।
धुलो खाइयो नराम्रो।
ए, धुलो त, धुलो त, धुलो त, पुरा धुलो।
यो हाम्रो प्यारी प्यारी दिदी। म चियारात घुमिन्छ है।
कहाँबाट घुम्ने? सुसु ब्रेक। भतिज, मजा भयो।
Welcome to Chiyarat and Cafe.
1 hour later.
दिनको सुरुवात आफ्नै घरेसा बारीमा फलेको आलुको सब्जी, सागको सब्जी, मुलाको अचार, भाङको चटनी, अलिकति सलाद, पापड, दाल र चामलसँग भइसकेको छ।
अनि यो नि,
अङ्कलले सुरु गरिसक्नु। यो चाहिँ आफ्नै बारीमा के अरे, पले बढेको कुखुराको मासु।
अनि तातो पानीको साथ।
तातो पानी, एकदम तातो हजुर। खाए ल।
त्यस्तो ठाडो नगर्नु।
यसरी ल।
खाए ल।
नमस्ते, welcome back to another video. Video त अर्को भयो, तर दिन त्यही हो केटा। फर्किसक्यो हामी सन्धिखर्कदेखि। हाम्रो काम धाम सब भयो। अनि के भन्छ अरे, हाम्रो पेटको पूजा पनि बबाल भयो, मस्त तातो तातो खाना खाइयो। हेरिहाल्यो होला के अरे, होइन? अब चाहिँ अब हामी रन्किनु पर्दैन यत्र फेरि। जस्तो बिहान भएको थियो नि जाडो, त्यस्तै जाडो हुन्छ हामीलाई। टाइममा निस्किनु पऱ्यो कि, नत्र गाह्रो हुन्छ फेरि। आज हुस्सु लाग्यो भने तलतिर त, हाम्रोतिर त हुस्सै पुरा दामदुम छ अरे, उयो छैन भन्थ्यो, के भन्छ अरे, घामै निस्केको छैन भन्थ्यो। यहाँ पहाडतिर पो घाम लागेको छ त नि, तल त लागेको छैन। ओके, यो भ्लगमा चाहिँ फेरि ऊ पनि देखिन्छ, सुब्बा देउराली मन्दिर पनि देखाउँछु मैले, ल। अब के अब यो डाँडामा निस्किसक्यौँ। अब चाहिँ यहाँबाट उरालो उरालो छ भन्दा पनि ठिकै ठिकै छ, उरालो चाहिँ बाटो अब चाहिँ साँघुरो हुन्छ, होइन? अब चाहिँ हामी सुब्बा देउराली मन्दिरको नजिक नजिक छौँ, लगभग 2 किलोमिटर, अब धेरै छैन, धेरै टाढा छैनौँ हामी। यहाँ चाहिँ पिकनिक सिकनिक खाने रहेछ है केटा हो। भने पिकनिक सिकनिक भन्नाले तल पूजा गरेर यहाँ खाने, आएर पकाएर सकाएर तल, किनकि भिड हुन्छ, तल त ठाउँै छैन, भिड भन्नाले पनि ठाउँै छैन क्या तल त, त्यही भएर पो नि केटा हो। यहाँ चाहिँ लिएर अब पूजा गरेको बाख्रा साख्रा होइन, के भन्छ, त्यसलाई खाने कार्यक्रम हुने रहेछ है। अझ योभन्दा पनि तल पनि छ एउटा नालामा, अब के गर्ने, यत्रो ठुलो मन्दिर छ, मान्छे धेरै हुन्छ नि त, कहाँ कहाँ हुने रहेछ नि। अहिले बाँकी भिड अहिले देख्नु होला के अरे, कि के हो? यो यहाँ मेला लागेको छ क्या हो? मेला लागेको छ, पिङ छ त्यो माथि।
सधैँ छ। सधैँभरि हुन्छ के?
हो र?
जाऊँ न, मासु भात मागेर खाऊँ।
कहाँ जाने?
त्यहाँ भित्र छिरेर मासु भात माग्नु।
मासु भात खान? अहिले खाएन कि होटलमा? भित्र गएर भिडियो बनाउने के? ल हजुर, हामीलाई पनि दिनुहोस्। तर दिन्छन् होला है?
दिन्छन् दिन्छ।
दिन्छन् के?
क्यामेरा लगेर जाने भने त झन् दिन्छ।
ए बाबा कतिका प्याक छ भाइ सबै सटर है। ओहो गिद्धो के हो यो? क्यामेरामा आयो कि आएन यार? बाटो चाहिँ लास्टै दामी छ, तर यो यहाँबाट होला नि झुलुङ्गे पुल जाने।
यहाँदेखि झोलुङ्गे पुल जाने।
ए नजिकै रहेछ त। जाने हो र? जाने हो र?
मलाई त मन छैन।
ढिलो हुन्छ होला नि हामीलाई, फेरि अँध्यारो हुन्छ केटा हो, त्यही भएर कुनै दिन हामीलाई कुनै दिन सबै काम पछि पछि छोड केटा हो, अरू केही नगर।
ओके।
यही मन्दिर आयो केटा हो। आमामा
स्पेसली मन्दिरको लागि मात्र भिडियो।
स्पेसली मन्दिरको लागि मात्र एकछिन, नत्र घर जुठो परेको छ के अरे, पूजा सुजा गर्न त मिल्दैन हामीलाई। अनि के भन्छ अरे उ गर्ने, यसो हल्का भिडियोमा देखाइदिउँ न भन्ने मात्रै हो केटाकेटी हो। बाइक चाहिँ कहाँ राख्ने, यहाँ त बाटो फेरि यस्तो ध्वस्त छ कि पुरै नगरौँ क्या आज, लास्टै ध्वस्त बाटो। ओ भाइ बाइक पो कहाँ राख्ने हौ,
बाइक कता राख्ने? यतै कतै राखिदिनु।
यहाँ त मान्छेहरू पनि हट्दैनन्, यतै राख्ने हो र?
तल हेरेको पैसा ल्याउँछ।
कहाँ एकछिनलाई यहाँ राख्दा के हुन्छ र होइन? यही हो अब यहाँको मन्दिर। अब धेरै नजिक नजाऊँ होला, किन भन्दाखेरि हाम्रो जुठो परेको छ, आफूलाई नै असर पर्छ केटा हो, बुझ्नु है। बाँकी के छैन, यस्तै हो भिडभाड गति। हामी यहाँ छौँ।
धुलो खाइयो, धुलो खाइयो, धुलो खाइयो नराम्रो।
गोरो भएछस्? ए धुलो त धुलो त धुलो त खतरा धुलो, अझ अगाडि धुलो आउने नै बाँकी छ। हो तपाईँहरूलाई मात्र। हामी पनि अब निस्किहाल्ने हो। ल चल्दिउँ है,
चल्दिउँ चल्दिउँ।
नजिक नजाऊँ होला, किन भन्दाखेरि आफ्नो जुठो परेको आफूलाई नराम्रो हुन्छ है। ल दर्शन गरिहाल, मैले बाइकबाटै देखाइदिन्छु बिस्तारै बिस्तारै, हो कि नै? ल केटा जय सुप्त देउरानी माता। ल यहाँ दर्शन गरिहाल्नु। ओइ बाप्रे, धन्नै म उता मन्दिरतिर देखाइरहेको थिएँ यार, धन्नै परेवा गएन।
ए
बिस्तारै बिस्तारै त्यही भएर हौ, किनकि मसँग देउता छ र के साथीभाइ हो, मलाई यस्ता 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 चिज बचाइहाल्छ भगवान्ले मलाई अटोमेटिक।
पानी सँगसँगै जाने हो र?
आहो हेलो डोन नाम फुली यो यहाँनिर बाटो यो कहिले बन्छ होला हौ?
बन्छ बन्छ।
है पहिलाभन्दा झन् ध्वस्त भएको थियो यार यहाँ त।
म प्रधानमन्त्री बन्यो भने फ्याट्टै
योभन्दा पनि ध्वस्त बनाउँछ होला नि।
राम्रो।
अब भैँसी कहाँबाट हाल्ने हो? आराम से आरामसँग पहाड हेर केटा हो। यो चाहिँ यो टिप्पर ए टिप्पर लागेको है, म उ गर्छु के भन्छ अरे अहिले देखाउँछु। ए यो यहाँबाट माथि चाहिँ ऊ जान्छ है केटा हो, के भन्छ अरे उ गर्न लाउरे टाँसेको वीर हेर्न। Sorry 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 sorry, के गर्ने अब, रुक्यो भने रुक्यो रुक्यो हुन्छ, हिँडेपछि हिँडे हिँडे हुन्छ नि। सरी सरी सरी, मेरो गल्ती हो। तर यार यो बाटो पिस्ता छ बड्डा होइन, तर के भन्छ नि धेरै गदर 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 छ क्या, हाम्रो धान खोलाको जस्तो चिल्लो छैन। पार्टी साटी यो ल सब होटल सोटल त धेरै खुले छ माथि माथि, अघि नै डाँडा थियो त्यहाँ पनि होटल छ, यहाँ पनि होटल, कहाँ बस्ने हो सब ऊ फोटो खिच्नको लागि त्यहाँ बनाइदिएका छन् राम्रो व्यवस्था। वर्षावाला, ओहो वर्षा बहिनी तिम्रो होटल यहाँ कहिले खोल्यो? ल केटा यो बाटो त्यहाँबाट झरेको उरालो पुरा उरालो छ। म त न्युट्रल चल्दै आएको छु, तेल बचाइ कार्यक्रम केटा हो, पुरा उरालो छ। यो बाटो चाहिँ डेन्जर छ है केटा हो, भन्दाखेरि पनि डेन्जर भन्नाले पनि ठिकै ठिकै छ त्यस्तो। अब जो कहिले अब बुझ न सम्झ न बुझ न सम्झ न कैसे हो तुम यार भन्ने रे अझ। अब के भन्छ अरे सन्धि खर्क, खर्क भनेको अर्थ भन्दा पनि कसैलाई कसैलाई थाहा छ भन्ने रे के अझ। खर्क भनेको भनेपछि एउटा ऊ हुन्छ नि त, नेपाली शुद्ध नेपालीमा भन्दाखेरि टुडी खेल जस्तो के हो, त्यसलाई हाम्रो मगर भाषामा चाहिँ खर्क भन्छ के। पहाडतिर अब हुन्छ नि त सानो तिनो टुडी खेल हो, त्यसलाई चाहिँ खर्क भन्छ है। त्यही भएर सन्धि खर्क। अब सन्धि भनेपछि आफै बुझ्यो के के को सन्धि हो त्यो आफूले बुझ्ने।
आऊ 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 आऊ, बाटो यस्तो छ कि के भन्नु। झन् यता के हो, टिप्परहरूको पनि ऊ चल्ती अलि बढी भइसकेको छ केटा हो। के हो, उसको लागि हो कि के हो, चुन ढुङ्गा हो कि के हो, ढुङ्गा ओसारिरहेको छन् त्यहाँ माथि मन्दिरदेखि हल्का माथिबाट। अब यो बाटो पनि त्यसो भए कि त राम्रै बन्छ कि त ध्वस्तै हुन्छ, त्यस्तै लागेर मलाई। ओ बत्तिज।
हजुर।
बोर भएछस् के हो?
नाइ, चाक दुख्यो।
चाक दुख्यो? कमाल है, कहाँ से आते हैं ऐसे लोग? हेलो सर, ए म्याडम पो रहेछ।
अमराई, अमराई।
अमराई हो? के हो त्यहाँ आज मार्केट हो यो? तरकारी सरकारी के के छ ल? अलिकता एक झलक चाहिँ हामीले उ हेऱ्यौँ, के भन्छ अरे, हिमाल। त्यो पहिलाको ब्लगमा देख्नुभयो होला होइन। म फेरि यस्तो खतरा प्रो ब्लगर भएछु कि एक दिनमा दुईवटा ब्लग बनाइदिन्छु। खतरा प्रो होइन म, प्रो हो नि, प्रो। प्रो, प्रो, प्रो हो कि ड्रो, ड्रो। बाटो त भाइ बबाल, के भन्ने र केटाकेटी हो, जहाँ हिँडे जता हिँडे बाटो चाहिँ केही भन्दैन मलाई, केही भन्दैन, केही भन्दैन, आफै बुझ्नुहोस् ल। अघि नै बिहान कहाँ हो यार, हाम्रो कुकुरले झम्टेको थियो, यही कुकुर हो कि हो जस्तो लागेर हामीलाई। कहाँ जाने टोली हो कि साँझ साँझ, ए साँझ कहाँ जान्छ नि, बुटवल जाने, यहाँ टौरकै यहीँनिर क्या, त्यही हो के। भ्यू हेर न, केही देखेकै छैन के फेरि। Oh my God, what is this? Army man. आमामामामा। एउटा त पुरा मगर थियो क्या, चिल्लै सेतै थियो होइन ए बत्ती? एउटा आर्मी देख्यो, कति गोरो थियो।
गोरो।
ओहो, टिप्परवालाहरूको भाइ आफ्नै स्वैग छन्, बिच बाटोमा रोकेर गफ हानिदिन्छन् है। अब चाहिँ हामी जङ्गल पस्नुपर्छ, त्यताको जङ्गलमा हो कि कताको जङ्गलमा पस्नै पर्ने हो, थाहा भएन केटा हो। अनि टाइममा अन्त उज्यालै उज्यालैमा पुगिन्छ होला। किन अलि तल त बाटो यही अब कति 30-35 किलोमिटर छ, 30-35, 35-30 किलोमिटर होला बस। त्यहाँबाट त फेरि आइहाल्छ तराईबाट। फेरि यहाँ घाम लागेको छ, तर घाम लागेको छैन नि केटा, फेरि त्यही छ, त्यस्तो छ आजको मौसम त। ओहो, बल्ल यहाँ डाँडामा आए जस्तो अघि नै फिल भन्थ्यो, अब चाहिँ जङ्गलमा घुस्ने फिल भइरहेछ। तर अर्घाखाँचीको ऊ चाहिँ बाटो चाहिँ यस्तो खासै त्यस्तो सिनिक छैन क्या अरूभन्दा जस्तो चाहिँ। ए, ओके बेटा हो केटाकेटी हो, चक्ला भन्ने ठाउँ पुगिसक्यो हामी। चक्ला, चक्ला ठाउँको नाम चक्ला। चक्ला बजारमा हजुरलाई स्वागत छ। बजार होइन, गाउँ बजार जे भए पनि होइन, स्वागत त स्वागत छ। के हो र? होइन होला, हो, यही हो र। खानासाना होटल सोटल भनेपछि व्यवस्था ठिकै छ केटा हो, आएपछि त त्यस्तो केही छैन। हाम्रो बोर्डिङ स्कुलको चुन्नु मुन्नु ग्याङहरू छुट्टी भइसकेको छ है। अब गर्मी महिना आउनु लाग्यो नि त, छिटो छिटो। यता कता जाने बाटो हो फेरि? हामी त यता जाने हो। अलिअलि त त्यो चक्ला भन्ने ठाउँ देखिन्छ अलिअलि, त्यही हो। बाँकी त जङ्गलै जङ्गल हो हिँड्ने केटा हो। हेलो सर, म आफै छक्क भइसकेँ। यही हो हल्का हल्का देख्ने। बाँकी पहिलाको ब्लगमा अलि, यो ब्लगमा अलिअलि के के कचर पचर हेर्नुभयो, त्यही हो। अलि भ्यू पनि खुलेको छैन क्या, अलि के भन्छ, पुरा लु लागे जस्तो छ, अनि राम्रोसँग त्यही क्लियर छैन। भनेपछि यो टाइम नै त्यस्तै छ त, के गर्ने? म चाहिँ अब पागल हुन लागिसक्यो भने लास्ट ओह्रालो को ओह्रालो छ भने होइन, पिपरपानी 10 किलोमिटर रे। खतरा बाटो। अब फेरि भ्यू त खतरा बबाल आयो जङ्गल भिरमा होइन, पुरा चारैतिरबाट रुखै रुख भएको, अनि यस्तो बबाल देखिन्छ कि फेरि। ए आउँदैन फेरि, खासै गाडी आउँदैन, एउटा दुइटा गाडी दिन्छ। आजभोलि चाहिँ यता टिप्पर बढी चलिरहेको छ क्या, त्यही हो। अब ल, यहाँ चाहिँ अब मिटिङ भइरहेछ यिनीहरूको। जामै लगाइदिएको थियो नि तिन दुईजनाले त।
के हेरेर बसेको रहेछ?
खै। मोज गरेका छन् यिनी दुईजनाले यहाँ गफ गरेर। आरामसँग जानुपर्छ केटा हो। ओहो, यो चाहिँ सालको रुख त होइन, पता नि के को रुख हो। छ नि त छ नि, बबालै छ फेरि।
भैयाहरू आउन लाग्छन् पुरा सुपा देउरालीको दर्शन गर्न आउँछन्, उनीबाट बसमै आउँछन्। फेरि निरो हाल्नु परिहाल्यो केटा हो। ट्याक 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 चलो जी, क्लच दबाई दबाएर हातै दुखेको पनि ओह्रालोमा। भित्र फेरि बवाल देखिन्छ कि यस्तो जङ्गलको बिचमा है, ट्रक आयो रे गाई भन्ने यहाँ भ्यू सँगै के भन्छ रे यो उस चलेको सूर्यको किरण पर्दाखेरि क्यामेरामा कस्तो आइरहेको केटा हो। मजा त मजा आइरहेको छ भाइ राइड गर्ने त केटा हो, जेसुकै भन्नु। पहाड यताउता देख्न नपाए पनि हिमाल देखियो होइन, तर यो राइड के भाइ मजा आएको, मजा मजा आ गया भाइ, मजा मजा जिसको बोलते मजा है। बाटो अलिक खुल्ला भइदिएपछि झन् राम्रो हुन्थ्यो, तङ भएर झन् दामी भयो। खुल्ला भएपछि दामी राम्रो हुन्थ्यो, तङ्ग भएर झन् दामी भइदियो क्या। यता एडभेन्चर जस्तो पनि भइदियो, मजाको पनि भइदियो। त्यही माथि फेरि गाडी यस्तो यस्तो आउँछन्, टिप्परहरू हिँड्छन्। धेरै कुदाउनु पनि मिल्दैन, धेरै स्लो पनि हिँड्न मिल्दैन, ठिक्कको मजा आएको, तल ल ल मजा आउँछ क्या फेरि। जसकोमा दम छ भाइ त्यसले त कुदाऊ, आफ्नो मात्रै यतिको दम छ यति नै कुदाउने हो। के भन्नु हेर केटा हो, अरू केही भन्दैन म होइन। नेपालमा विकास हुन्न भन्छ नि, विकास हुन्छ के, किन हुन्न है हेर्नु न। जहाँ के भन्छ अरे बाटो बन्यो त्यहाँ विकास भयो, त्यही हो। अब यो यहाँनिर किन बनाउनुलाई बाटो भनेपछि कस्तो बबाल बाटो बनाउने हो, त्यही भएर अनि विकास भयो, त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो, कति त्यही हो त्यही हो। 5-6 किलोमिटर होला अब धेरै धेरै, त्यसपछि हाम्रो तराई सुरु भइहाल्छ। अहिले त तल पनि मौसम खुलिगयो होला क्या, के हो त मौसम त घाम त लागेको छ, मान्छेहरूले आगो बालेर बसेछन् त, यहाँ काम त भइरहेको छ धमाधम केटा हो, त्यस्तो होइन। पिरा पिरा पानी सावधान, अगाडि निर्माण कार्य हुँदैछ। हस्, यतातिर जाम लागिसकेछ, निर्माण कार्य हुने ठाउँमा जाम लागिसकेछ। त्योभन्दा मस्त भनेको पिडब्ल्युडी वालाहरूको काम छ भाइ। छुट्टी भइसक्यो, गोरु सुकेर यो पत्थरकोट भन्ने ठाउँ पुगिसक्यौँ। अब भनेपछि हाम्रो पहाडको बाटो सकिसकेको छ। अब हामी सम्म सम्ममा हिँड्ने हुन्छ। ऐ के ठोकिन्छ पत्थरकोट। हजुर हजुर हजुर, छैन छैन, हरन मारेर जानुहोस्। हो पत्थरकोट welcome
अर्घाखाँची र
सिमाना, धन्यवाद अर्घाखाँची, फेरि फेरि हामीलाई पत्थरकोट। ल हातलाई अलि शान्ति आयो। आऊ तेरिकी बिहान त यता त पुरा हुस्सु थियो है भतिज, बिहान के यता पुरा हुस्सु थियो नि, अहिले त पुरा घाम लागेको छ।
केही देखेको छैन।
ल अब चाहिँ टाइम हल्का यसो ठाउँ हेरेर सुसु ब्रेक, अनि त्यसपछि 9 2 11। ल यतातिर त गाउँ साउँ बबाल रहेछ नि यार, गाउँ साउँ अब मतलब गाउँ पनि अब पाक्नै आँटिसकेको छ भन्नु मतलब प्यालो प्यालो भइरहेको छ है। अनि सूर्यदेव पनि जान जानै लागेको छ। ल
सुसु ब्रेक भतिज, मजा भयो,
रमाइलो भयो, जाडो खाइयो, धुलो खाइयो, कपाल छ्याङऱ्याङ भयो।
बिहान यो बाटो कस्तो थियो है? बा बिहान यो बाटो त केही देखेको थिएन, देख्यो होला पहिलाको ब्लगमा, अहिलेको ब्लग त यस्तै हो, अब खचर पचर आइरहम।
केही देखेको
अहिले त बजाको घाम लागेको छ। अब चाहिँ सिधै सुकी सुई टाइम टु टाइम सुसु ब्रेक अनि थोपडा देखाइदियो भाइ। त्यो नै तिन चारवटा ब्लग भइसक्यो थोपडा नदेखाएको। हे कौन तु भन्ने जस्तो भएको। ल ज्याकेट ध्वस्त,
ज्याकेट त पनि कस्तो भयो, गाह्रो भयो,
मेरो चाहिँ सेतै भएको छ,
कालो कालो ज्याकेट सेत्यो
सेतै भएको छ। ल अब चाहिँ यहाँबाट बत्तिसले हान्छ रे राइड
राइडर।
राइडर।
बाटो चाहिँ त्यस्तै छ, अब फोर लाइन बनाउने कार्यक्रम चल्दैछ, त्यतिन्जेल अब सहनै पर्यो। अब चाहिँ नराम्रो बाटो सकिसक्यो साथीहरू होइन, अब चाहिँ सबै ठक्क बाटो छ, बवाल बवाल। अनि यो तपाईँहरूले देखिरहेको नदी चाहिँ तपाईँको चाहिँ खोला नदी जे भयो नि, यो चाहिँ माथि हाम्रो त्यो सुपा देउराली अघि जहाँबाट आएको थियौँ त्यहीबाट बगेर आउने नदी हो यो चाहिँ। अब यस्तो हामीले चाहिँ त्यो पेट्रोल पम्प हेरेर पेट्रोल हाल्नुपर्ने हुन्छ। गाडीले तेल मागिसकेको छ गाइजहरू होइन, तपाईँ हेर्नु सक्नुहुन्छ, तपाईँ अँध्यारो अँध्यारो देखिरह होला, अगाडिबाट सिधै घाम परिरहेको छ।
यसलाई चाहिँ के बजार भन्छ, खैरी भन्छ कि के भन्छ यो चण्डोटा चाहिँ just coming. Welcome to Chiya Raj and cafe.
And cafe.
Location बवाल छ के। दर्शन दाइ के छ? हुक्काको पट बवाल बवाल छन् के। ए पन्थी मिस अरुण खै
नमस्ते दाइ।
गोदानमा के गर्नु गयो? सामान छाउनु गयो। ए एकछिन बस्यौँ त फेरि।
भन।
ओके पन्थी मिस चिन्नु भयो त तपाईँ? हेर्नु कस्तो देख्नु भयो तपाईँ पछाडि?
यो त यही अर्कै दिएको थियो।
ए निकालेर बिर्सेछु के।
एस्प्रेसो बनाइदियो।
ल ल
म यहाँबाट हेर्छु कि।
कुन आर्ट बनाइदिनु?
जुन भयो नि तल भिडियो बनाएर पठाइदिन्छु नि म।
एडिट पनि हुन्छ।
एडिट आफै गर्ने।
लक्ष्मी अर्डर निस्क्यो,
हजुर दाइ, के गर्नु पर्यो?
अर्डर निस्क्यो। कुन आर्ट बनाइदिउँ?
रोज।
रोज आउन्न के, राम्रोसँग आउन्न कि?
राम्रो राम्रो राम्रो। गुली बाना हो। हजुर, एस्प्रेसो हो यो।
40 बलमा 60 रन हानेर खेल्नु पर्छ क्या।
हजुरहरूलाई हो।
एउटा विकेट त टिपिरहनु पऱ्यो।
ल।
लग्नलाई रेडी हो।
सी हर्स हो।
वाउ। सिद्धि हो।
छक्का हान्यो।
भएन यार।
यसले बिगार्यो।
त्योमा ऊ हालिदिने आइस क्युब।
यो के भयो?
आइस क्युब हो।
यो हाम्रो तरिका बवाल देखिरहेछ। गाइज, यो हाम्रो प्यारी प्यारी दिदी। म चियाराज घुमाइदिन्छु है। कहाँबाट घुम्ने हो? सुई।
प्लिज है। आफै स्विच गर्नुपर्छ क्यामेरा।
लाइट बाल त कान्छा।
ए चार बाल्ने होइन।
यो हाम्रो बार, यो एकदम ह्यान्डसम कालु,
नाक मात्रै छ।
हाम्रो शिशिर दाई प्यारो प्यारो, हाम्रो प्यारो प्यारी लक्ष्मी बहिनी सानी, एउटा सुदीप उहाँ छ, जुम गर्न मिल्दैन। अन्त गाइज, म त कति गोरो देखिँदो रहेछु त यार।
चण्डोटाको नाइट भ्यू यही हो केटा होइन, त्यो बाहुना बजार त्यता छ। मल के भन्छ,